हुँदैछ। हाम्रो दौडे दाइले चट्ट भम्किदिनुहुन्छ, केटा खाना सिकाऊ यो जाडोमा कति सुत्छ हो घरमा सिराको। के छैन राजु दाइ, यहाँले पुलीको मासु यस्तो खानुहुन्छ, हेर्न सक्नुहुन्छ, म झुटै बोल्दैन, ल्याम्म खानुहुन्छ, काँचो नखाने खानुहुन्न उहाँले। हेर्नु यहाँ हाम्रो राजा।
वाह क्या सीन है, वाह क्या सीन है।
Hello everyone, welcome to my new blog. आज नाइट ब्लग हुनेछ। हाम्रो प्यारोभन्दा प्यारो दाई राजु दाई आउनुभएको छ। आज पार्टी धुमधमाका हुन्छ भन्नुभएको छ, बोलाउनु भएको छ। अब जानुपर्ने हुन्छ। आज नाइट ब्लग हुनेछ, कस्तो हुनेछ त्यो म देखाउने प्रयास गर्नेछु। अनि यहाँबाट पनि म जानुपर्ने हुन्छ, दाईले बोलाइरहनु भएको छ। अनि त्यो भएर पनि नाइट ब्लग हुनेछ। अन्त्यसम्म हेरेर साथ दिने होला गाइस। नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै म पनि यहाँबाट पनि निरन्तर लाग्छु। म पनि अब लाग्नलाई यहाँबाट निरन्तर लाग्छु। ठ्याक्क रातिको 6:49 गइसक्यो। अब टक्क देख्न सक्नुहुन्छ पुरा रात परिरहेछ, जताकतै अन्धकार छ। अब यहाँबाट पनि म लाग्न पर्ने हुन्छ। अनि दाइहरूले फोन गरेका रहेछन्, यहाँबाट म अब निरन्तर लाग्छु। एकचोटि म पुगिसकेको गाइस, चट्ट होइन हाम्रो दाइहरूले आगो पनि बालेर तगडा आगो बाल्नुभयो रहेछ। अनि हाम्रो प्रकाश दाइ प्यारोभन्दा प्यारो हाम्रो प्रकाश दाइ, अनि हाम्रो यता राजु दाइ पनि आज welcome छ हाम्रो राजु दाइलाई। अनि यता हाम्रो नारायण भाइ आगोसहित फेरि। अनि हल्का आज रमाइलो गर्ने कार्यक्रम हुँदैछ, हाम्रो स्टार्ट हुँदैछ। अब हामी अहिले 4-5 जना भइसक्यो, 6-7 जना भइन्छ होला सायद। आगो हेर्न सक्नुहुन्छ, बिस्तारा मुनि कति बस्नुहुन्छ हो गाइस, बिस्तारा मुनि त्यो सिरक ओढेर आउनुहोस् आगो ताप्न हाम्रो अमलाचौरमा। प्यारोभन्दा प्यारो हाम्रो जन्मभूमि अमलाचौर। आजको हाम्रो मासु बल्ल तयार हुँदैछ, यति हेर्न सक्नुहुन्छ। अनि यता हाम्रो मसला पनि ठक्क पिस्दै बन्दै हाम्रो उस्ताजी यता हुनुहुन्छ।
बन्दैछ।
उस्ताजी त हाम्रो पुरानै हुनुहुन्छ, हामी नयाँ ल्याएको छैनौँ। मासु आज बब्बाल बनाइन्छ होइन उस्ताजी, भन्नु त
एक नम्बर बनाइन्छ मासु त।
यो मासुमा अब के के हालिन्छ अब यसमा?
यसमा अदुवा लसुन अनि मसला, मिट मसला हालिन्छ हल्का, अनि हरियो खुर्सानी, अनि यसमा त्यही हाल्नु र हल्का तेल हाल्न मलिन्छ, त्यसपछि सेकुवा बनाइन्छ।
बब्बाल पाराले हाम्रो मसला पनि बल्ल रेडी हुँदैछ गाइस। चरर पिसिन्छ मिक्सीमा अनि स्टार्ट हुन्छ। ल गाइस, हाम्रो अलि मरमसला लगाएर चिकनमा बब्बाल तरिकाले एकदम चिलमा हेर्न सक्नुहुन्छ, बब्बाल। आहा क्या दामी हुन्छ। उहाँ फेरि हाम्रो गोविन्दले यसरी खुर्सानी काट्नुहुन्छ, दाबु हेरेर कुरा गर्नु होला, मान्छे कस्तो भने डेन्जर होइन गोविन्द दाइ?
एक नम्बर
एक नम्बर होइन। खुर्सानी चट्ट राखेर मासुमा यता टक्क लगाएर क्या मजाले खाइन्छ आज, कि दाँतबाट पसिना आउँदैन खाइन्छ, रस्ता आउँथ्यो पसिना। आहा, यसमा सबै परिसकेको।
सबै पर्यो। अब यसमा उन्नु मात्र
अब यसमा उन्न माथि बाँकी हो, दही सही सबै हालो।
दही, यो तन्दुरी होइन, यो सेकुवा हो। तन्दुरीमा दही पर्छ, अरू मसला पर्छ। यसमा देख्दाखेरि सिम्पल देखिन्छ, खाँदाखेरि यो टेस्ट हुन्छ।
हो ल त ल त ल त, ठिक छ ठिक छ। हाम्रो यता मासु पनि टक्क अब मरमसला लगाएर टक्क स्टार्ट छ। अब यता काम रेडी भइसक्यो। अब यसमा सिकमा रोपेर टक्क आगोमा पोलेर खाइन्छ। आज हामी सानो सानो इन्जोय गर्दैछौँ। अनि दाईहरू आउनु आएको रहेछ नि त, त्यो भएर ठक्क हामी दोकानमै छौँ। अनि बाहिर पनि गयो होइन, मौसम अलिकति चिसो छ, त्यो भएर पनि हामी बाहिर गयो होइन, शीत पर्छ अनि जाडो हावा, त्यो भएर हामी यतै बस्ने कुरा हुन्छ। सट्ट मासु आहा बवाल छ, जे होस् खाम खाम भयो, म त काँचै पनि खाइदिन्छु नि, बाघ हो नि त फेरि। सक्छ त सक्दिनँ नि फेरि। हाम्रो यता फेरि चटनीको लागि मसला बन्दैछ, बब्बाल स्पेसल होइन, स्पेसल चटनी बन्दैछ, देख्नुभयो होला।
स्पेसल चटनी।
दामी खाना अब बल्ल मजा आउँछ। अहिले यति हामी आत्तिएर बिना मसलाको खाइएको थियो, बिना चटनीको होइन, बिना चटनीको। फेरि अब चटनी बन्दैछ स्पेसल। अब हाम्रो उस्ताजीले टक्क बनाउँदै हुनुहुन्छ गाइस, बवाल छ त्यो खुर्सानी भुटेर यसरी। आहा, यसमा के के राख्यो भाइ?
यसमा पहिला परो के अरे सानो के अरे यो के भन्छ अरे, सानो तिल, टमाटर, लसुन, प्याज अनि टिमुर, अरू केही पनि होइन, त्यही हो।
अब यसलाई मिक्सीमा चट्ट पेल्नुपर्छ होइन?
हल्का अजिनोमोटो
यसो मिक्सीमा पेल्नु पर्यो होइन?
मिक्सीमा पेल्ने। आज यहाँ अलिकति अरू सामान मिलेन अझै, तर दामी हुन्छ।
ल त यसरी हाल्नुपर्ने रहेछ। ठ्याक्कै यो चटनीको लागि हो। हल्का पकाएर त्यसलाई हल्का, धेरै पनि नै होइन गमिँदै पुरा पकाउनु पर्छ।
होइन, पकाउनु पर्छ, पुरा पकाएपछि हाल्नुपर्छ, बल्ल बल्ल टेस्ट निस्किन्छ।
अब यसलाई मिक्सीमा अब हामीले सर घुमाइन्छ
यस्तो मजाले घुमाइन्छ
तगडा तरिकाले। कता छ मिक्सी? यता छ।
मिक्सर त्यति।
यहाँ मिक्सीमा गरिन्छ। कता पकाउनु पर्ने?
यहाँ हो कि
हातले पकाउनु पर्छ। कहाँ माथि?
यहाँ माथि छ।
हातले त्यसले त मिक्सी पुरै खुवाइदिन्छ त।
ल आइज त, चुप चुप।
यसरी समात्नु पर्छ। केटाहरूले फेरि अब जुगाड लास्टै लगाउँछ। हात त खाँदैन नि,
खाँदैन यार,
तलबाट हात त जाँदैन।
राम्रोसँग गरेर चाहिँ ए उन भएन फेरि।
पकड,
अहिले म यहाँ छोप्छु।
यसरी समातेर यस्तो जुगाड पनि हामीले जाने हम गाइस। जुगाडमा यहाँ कमी छैन दिमागमा,
कौन है ये लोग? कहाँ से आते हैं ये?
एकभन्दा एक छ। त्यस्तो दिमाग चाहियो भने भन्नु होला। स्पेसल हाम्रो हेड सरले मात्रै जान्नु भएको छ। यता हेड सर खाना भनेपछि जुगाड गर्नुहुन्छ यहाँले। आहा, मासुको अब तपकार बढिरहेछ। हाम्रो दाईहरू उता चट्ट बस्नुभएको छ, देख्न सक्नुहुन्छ। हाम्रो यता दोडी दाजु, राजु दाजु ठक्क बस्नुभएको छ। अनि यता हाम्रो उस्ताजी हुनुहुन्छ। आहा, आगो पनि एकदम बढिरहेछ गाइस, हेर्न सक्नुहुन्छ। आगोको तपकार बढिरहेछ। मासु यता चट्ट पारामा दाँतमा धार लगाएर बसिरहेछ माम फेरि। एकदम रात परेको छ यता, हेर्न सक्नुहुन्छ। टक्क 10 बजिसक्यो। हामीले चाहिँ रातमा टक्क हामीले तपकार के आउने रे दाइ? ओहो,
बाघ त आउनु होला, बाघ चाहिँ आउनु हो नि, डर हुन्छ।
भाई मजा आया।
कहाँ हाब्बा फेरि राजु दाइले
उन्नी हो यो त, यो लुलो हुने रहेछ कि प्लास्टिक।
मासु चट्ट अब यस्तो हुँदैछ। हाम्रो दौडे दाइले चट्ट भम्किदिनुहुन्छ। केटा खाना सिकाऊ यो जाडोमा कति सुत्छ हो घरमा सिरा गोडेर होइन। हाम्रो दौडे दाइ पनि आज चट्ट मौका संजोगले भेटाउनु भएको छ। हाम्रो प्रकाश दाइ त भन्नै परेन, पुरा यार मार्शल सक्दैन। हाम्रो अरूभन्दा मेन गेस्ट भनेको त हाम्रा यता मेन गेस्ट होइन राजु दाइ? ओ नि आज नारायण भाइ पनि आएको छन् धेरै पछि। अब यसरी बस्यो। अब हाम्रो उस्ताजी त जहिले पनि यो घर छोड्नुहुन्न, के महँगो छ कुनै घरमा यस्तो चिज त्यो गाह्रो छ
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
गाह्रो छ होइन। अब मैले त यहाँभन्दा धेरै बोलिनँ, फेरि बोल लाएपछि मैले धेरै बोल्छु होइन, त्यो भएर नि म फेरि बोल लाएपछि धेरै बोल्छु।
त्यो हेरेर कत्न बोले आऊ।
ल ल बोलाउनु रहेछ, खान्छन् उनीहरूले भन्नु रोक्नु त गोडे दौड्दै अरे खान्छन् कि एक दुई पिस खाएर जान्छन् के भन्नु।
यता बसेपछि टेढो भइहाल्छ। छाडिदिनु।
ल अब हाम्रो मासु एकदम रेडी हुँदैछ, ल रेडी हुँदैछ चट्ट, हेर्न सक्नुहुन्छ। उस्ताजीले सट्ट लाएर हाल्दै हुनुहुन्छ। सर हाल त ल उस्ताजी। वाह, यो हो नि मासु खाने तरिका।
सुरु गरौँ न।
ल ल अर्को झिरपिर हालौँ त। बस्नु बस्नु सर, बस्नु बस्नु, एक दुई पिस खाइदिएर जानु न। सर ल हाम्रो मासु चाहिँ एकदम रेडी हुँदैछ।
मासु त अब रातभरि खाइयो गाइस। मासु चट्ट यहाँ धेरै बचेको छ, अझै पनि यति छ, त्यहाँ पनि छ, पोलेको पनि यता छ।
हजुर, पोलेको पनि वहाँ बाँकी छ।
हाम्रो दाईहरू अनि सबै यहाँ पुरा इन्जोय गरिरहनु भएको छ। मासु 1 किलो छ, एक बार खाएका लाल हो जाएगा, दो बार खाएका पलवान हो जाएगा,
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
पलवान हो जाएगा, ते बार खाएका बिस्तारामा नै सुतेका। यही कुरो अब हामीलाई मासुले तनाव भइसक्यो। कोही अब मासु लाने मान्छे छ भने आउनु होला, 10 रुपियाँ 1 किलो, बार बार नै मिलेगा, एक बार मिलेगा होइन र?
खाने मान्छे।
7 किलो त मासु।
हो हजुर, एउटै ब्रोइलर, एक बार मिलेगा, दोबारा नै मिलेगा।
9 केजीको एउटै ब्रोइलर।
तपाईँले कुरो बुझ्नु होला, नबुझे पर अब यो मासु देखेपछि अब तपाईँले निद्रा त पक्कै नै लाग्दैन।
बायोमा गएर हेर्नु होला, नबुझे बायोमा गएर हेर्नु होला।
टक्क यता पनि छ। अनि यो मासु देखेपछि त पक्का पनि निन्द्रा नआयो न। अनि त्यो अनि आगो, ए मेरा बा, हामी त आगो लभर हो यो, यसलाई हेर्नु। अनि राजु दाइ के छ त अनि ठिक छ नि?
मासु भ्याएनन् केटाहरूले, त्यही छ, दुःखै छ।
अब यस्तो त लाइभमा भने बल्ल प्रतिक्रिया बढी आउँछ
हो, हामीले यो मासु नभइकन आज हामी नजाने कुरो छ यो।
लाइभमा भने बढी प्रतिक्रिया आउँछ।
नजाने कुरो छ, उताबाट टोली आउँदैछ, त्यो टोलीले पुच्छमा
यो बन्दुकको गोली भन्दा नि खतरनाक 735 डिग्रीको स्पिडमा हाम्रो टोली आउँदैछ फेरि,
बड़ा हरामी हो बेटा।
आउँदैछ फेरि। बस त्यही नै हो, यहाँभन्दा म धेरै बोलिनँ। अब हाम्रो टोली आएपछि म अनि हल्का देखाउने छु। हाम्रो दोडे दाई अरू धेरै दिनपछि मैले देखेको छु। हाम्रो दोडे दाई प्यारो हाम्रो दाई,
जुम गरेर जुम गरेर जुम गरेर।
हाम्रो हेड सरले देख्नुभयो होला गाइस, यो मासु खानुहुन्न, यता हुनुहुन्छ हाम्रा गुरु सर। यहाँले पुलीको मासु यस्तो खानुहुन्छ, हेर्न सक्नुहुन्छ, म झुटै बोल्दैन, ल्याम्म खानुहुन्छ, काँचो नखाने खानुहुन्न उहाँले। हेर्नु यहाँ हाम्रो राजा, राजा सुँग्नुहुन्छ मान्छे त उता अगाइसक्यो। यहाँ पनि हाम्रो राजा, हाम्रो हेड सर अब के भनौँ गाइस, अब त्यही जिउरी लेपेक्क पारिदिनुहुन्छ। अब के काँचो खानुहुन्न, धेरै शरीरको लागि हेल्थको लागि हेरचाह गर्नुहुनेछ आफ्नो चट्ट पाराले। काँचोले खराब गर्छ भनेर पाकेको मात्रै खानुहुन्छ। हाम्रो गुरु सर हेर्नुहुन्छ पेर्लोको पारेर। हाम्रो दाइहरूले त अब अगाउनु भयो अगाउनु मान्छे, अब हेड सरले नखानेले हेर्नुहोस्। अझै झिर यता हाम्रो चट्ट पोलिरहेका छौँ, मासु यता
खाने मान्छे खोजिया छौँ हामी।
यहाँ पनि चलिरहेछ।
यत्रो छ। अब हाम्रो दाईहरू त अब पारा अब थाहै छ, दाईको पारा अलिकति यस्तोमा हुन्छ। अब के भनौँ अब होइन, तपाईँले त्यो मुख मिठाउँदै बस्दै गर्नु। अब कति त अब आफ्नो बुढीहरू होला आरामले सुत्नुभयो होला, हामी आरामले सुत्नुभयो होला, हामी त अब छाडा अब त्यस्तै छ अब पारा। ल गाइस, अब हाम्रो जारी हुँदैछ, अहिले देखाउने अझै लास्ट लास्टमा त अन्तिममा त धमाकादार आउँदैछ। वेटिङ गरेर बस्नु होला, यति स्किप नगरिकन हेर्नु होला।
होइन, हामी छाडा नै, म छाडा मात्रै भने हुन्थ्यो त्यसमा।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
अनि के छ त मेरो स्टाइल दाइ, ठिक छ नि? ल ल ल, हाम्रो भाइलाई ल एकदम बधाई छ है, भाइ कि दाइ रे, ल विक्की भाइलाई ल पर्सि पर्सि है ब्लकमा आउँछ ल। अनि के हो त मैले फोन पनि नउठ्ने,
म बाहिर
मासु त्यो भ्याउ मासु यहाँ धेरै भइदियो नि यार।
भ्याइयो कि भ्याइयो।
ल हाम्रा अब दुला राजा र रानी पनि गए, अब मासु खाँदै हामी बस्ने यो। हाम्रो यता राजा यता हुनुहुन्छ यी टक्क परेर, मासु अझै पनि यति बच्छ। अब त्यत्रो जन्तीलाई खुवाएर पनि हेर्नुहोस्। ल हाम्रा अब केटाहरू पनि अब लाग्यो घर घरतिर, हामी पनि लाग्नुपर्ने हुन्छ। अब ब्लग यहीँ एन्डिङ गर्छु गाइस। कस्तो लाग्यो कमेन्ट धुम धमाका पेला पेल गर्नु होला, नयाँ हुन्छ नि सब्सक्राइब पनि गर्न नभुल्नु होला। हाम्रो उजु सरले भाडा उठाइदिनुहुन्छ। हाम्रो दाइहरू चट्ट जानुभयो, ऊ त मेरो बाइक किन चलाएन भनेर रोएको छ फेरि बाइक, त्यही पनि अब टक्क घर गइन्छ।
अर्को सिक कहाँ गयो?
अर्को ब्लगमा मिलाउँला, नयाँ ब्लगमा एक धुम धमाका ब्लग आउनेछ एकदम। ल गाइस, नेक्स्ट ब्लगमा मिलाउँला।